हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो म हल्लन चोकमा आइपुगेँ। आज विशेष गरी विश्व कन्डम दिवस, हाम्रो कार्यालयको यहाँ स्टल चाहिँ लागिरहेको छ। के कस्तो छ यहाँको माहौल चाहिँ यस्तो छ साथीहरू। अरू मान्छेहरू कहाँ हुनुहुन्छ म खोज्दैछु एकछिन। आज विशेष गरी चाहिँ विश्व कन्डम दिवस, यसको बारेमा कुरा गर्नुपर्छ हामीले। यसलाई चाहिँ अगाडि कुरा गरेरै चेतना चाहिँ मजाले। प्रभु पनि यहीँ हुनुहुँदो रहेछ। ल प्रभु नमस्कार। हजुर प्रभु नमस्कार। आहा। ल प्रभु आइसक्नु भएको रहेछ। यहाँ त के लिएर रहेछ यार अझै। वा वा वा, होइन बाबु? वा, looking like yes absolutely yes यो या तिमीले टोपीमा के हेऱ्यौ भाइ? टोपीमा के हेऱ्यौ?
ज्ञानी हो नि त।
यो त भन्ने कुरा भएन। ल बाबुले राम्रो भने यार एकदम यार आजको दिनमा यार।
म त यही हो नि त।
यस नाइस। म यहाँ आएको छु किनभने अन्त कता सहारा पाइनँ हो।
अहिले त 2 वर्ष क्लिन।
Wow nice.
होइन, अनलाइन गरेर।
जुममा बस्छु। Okay nice. ल
यतिको मेरो तरिका लाइफमा धेरै
के अरे not I can we क्यानमा छौँ होइन हामी?
18 16मा छिरेको।
ओके अलिकति इन्फर्मेसन लिनु पर्यो। ल फोटो पनि एउटा खिचौँ। नमस्कार दिदी, म्याडम नमस्कार, दिदी नमस्कार। आऊ बाबु आऊ, हामी बसौँ। बहिनी नमस्कार, म्याम नमस्कार। ल सबै यता खिच्ने फोटो। ल अलिकति इन्फर्मेसन दिने कि? आऊ आऊ बाबु नानीहरू आऊ त, आऊ आऊ एकछिन दाइ, एकछिन इन्फर्मेसन लिन भाइ बहिनीहरूले।
माया साटौ।
हो नि। ल बस बस नानीहरू, हामी सबै यहीँ छौँ। आऊ आऊ बाबु आऊ न, आऊ हामी बस्छौँ। एकैछिन दाइ, 2 मिनट। ल सबै दाइहरू पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ। दिदी ल फाइनली हाकिम साहब नमस्कार। आजको बारेमा के भनिदिनु पर्यो हाम्रो खास?
होइन, यो प्रत्येक वर्ष चाहिँ कन्डम दिवस मनाउने परम्परा नेपालमा।
हजुर।
यो अहिले अन्तर्राष्ट्रिय कन्डम दिवस हो, विश्वभरि मनाइरहेको परिप्रेक्ष्यमा आजको दिन नेपालमा पनि मनाइँदैछ। यहाँ पोखराको यो आज हल्लन के भन्छ क्याम्पिङ छ।
क्याम्पिङ छ। हजुर हजुर।
यहाँ चाहिँ यो विशेष गरी कन्डमको सचेतना वृद्धि गर्नको लागि आम नागरिकमा, आम जनतामा चाहिँ, आम पब्लिकमा कन्डमको सधैँ अनि सही ढङ्गले प्रयोग गरेको खण्डमा चाहिँ एचआइभी जस्तो सङ्क्रामक सरुवा रोगबाट चाहिँ बच्न सकिन्छ भन्ने मूल सन्देश प्रवाह गर्नको लागि कम्तीमा वर्षमा एकपटक यस क्षेत्रमा कार्यरत सङ्घ संस्था व्यक्ति प्रतिनिधिहरूको त्यो संयुक्त पहलमा चाहिँ यस्तो खालको कन्डम दिवस चाहिँ मनाइँदै गरिएको छ सबैको जागृतिको लागि।
हो नि, हजुर हो हुन्छ गरिएको छ।
र आज एउटा अवसर पनि हो, अलिकति हाम्रो समाजमा कन्डमको कुरा खुलेर गर्न चाहिँ लाज मान्छन्, हिचकिचाहट मान्छन्, तर सत्य चाहिँ यथार्थ के हो भन्दा भित्रभित्र कन्डमको प्रयोग भइरहेको अवस्था हुन्छ र भित्रभित्र यसरी गुमसुम रूपमा प्रयोग हुँदै गर्दाखेरि कन्डमको सही ढङ्गले प्रयोग नभएको अवस्था हुनसक्छ र यसले चाहिँ एचआइभीको सङ्क्रमण जस्तो हुने जोखिम पनि वृद्धि गर्छ।
हो
तसर्थ आजको दिनले यस प्रकारको भ्रमहरू चिर्न चाहिँ मद्दत पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ। र नेपाल सरकारको जुन यो एचआइभीको सङ्क्रमणलाई अब आउने 2030सम्मको अन्त्यसम्ममा जुन शून्यमा झार्ने भन्ने छ, यसलाई योगदान पुर्याउँछ र आजको दिन खासमा भन्यो भने साह्रै महत्त्वपूर्ण छ।
एकदमै एकदमै हो नि है। मान्छेहरू रक्सी किन्न हिचकिचाहट मान्दैनन् होइन, कन्डम किन्न जान हिचकिचाहट मान्छन्। हाम्रो बानी यो चाहिँ छ होइन, यसलाई चाहिँ चिर्नुपर्छ भन्ने भनाइ हो हाम्रो पनि।
हो, यो अलिकति हाम्रो यसलाई चिर्दै अलिकति खुला हुनुपर्छ, किन भन्दा यो यथार्थ हो होइन।
एकदमै यथार्थ हो,
अब यो यौनिकता लुकाएर लुकिँदैन होइन।
एकदमै हो,
तसर्थ अलिकति कन्डम, अब कन्डमको विषयमा चाहिँ अलिक खुलेर चर्चा परिचर्चा यसले आजको दिनले चाहिँ अलिकति भए पनि सघाउ पुर्याउँछ होला।
एकदमै। हस्, thank you very much. हाकिम साहब जुट्नु भएको छ, हाम्रो टिमहरू यहाँ जुटिरहेको अवस्था चाहिँ छ। भाइ बहिनीहरूलाई चाहिँ यहाँ यी प्रहरीहरूले पनि आउनुहोस्, भित्र बस्नु होला। ल भाइ बहिनीहरूलाई सचेतनाको कार्यक्रम चाहिँ दिने काम चाहिँ भइरहेको अवस्था चाहिँ छ। विशेष गरी चाहिँ सम्पूर्ण
र माया साटौँ, सङ्क्रमण नसाटौँ, अनि कन्डमको सही प्रयोग गरौँ, प्रयोग गर्नु परेको।
हाम्रो प्रहरी ल सम्पूर्ण होइन, त्यहीँ एकचोटि त्यहाँ बसौँ बाबु नानी, बस्नु बस्नु। ल यो चाहिँ रह्यो भाइ बहिनीहरूलाई चाहिँ पानीहरू लिएको। ल भाइ बहिनीहरूको लागि पनि यो राम्रो सन्देश चाहिँ हो। विशेष गरी चाहिँ कान छेड्दा है। ल thank you ma'am, thank you very much. अलिकति आज विशेष गरी विश्व कण्डम दिवश छ, म्याडमको यो टेवाको लागि हृदयबाट धन्यवाद दिन पनि चाहेँ र अलिकति प्रहरीबाट यो सहयोग मिलिरहेको छ हामीलाई हरेक वर्ष, आउने दिनमा अझ मिलोस् भन्ने हामी अपेक्षा पनि राख्छौँ। केही भनाइ राखिदिनु हुन अनुरोध पनि गरेँ म्याडमलाई मैले।
अब नमस्ते, तपाईँलाई धन्यवाद। खास भन्ने भने प्रहरीदेखि लिएर यो विद्यालय, यो जुन हुन्छ नि आमा समूहहरू, यो सबै ठाउँहरूमा यो चाहिँ कस्तो छ भने हाम्रो यो खुलेर सबैजना खुल्न सक्नु भएन के, यसमा लजाउनेपन भएको छ।
हजुर।
तपाईँले यसले गर्दा नि विभिन्न विकृति भन्दा त यो त सबैलाई सजेसन दिनु त धेरै राम्रो हो नि।
हजुर म्याम।
तपाईँले धेरै राम्रो गर्नुभएको छ। अझ हाम्रो लुकेका यी लजाउने प्रविधि, डराउने प्रविधिहरूलाई हामीले सबैले खुलेआम उनीहरूले जानकारी लिनुभयो भने त उनीहरूलाई सचेत हुनुहुन्छ नि त।
हजुर म्याम।
एड्सबाट रोक्न, उसलाई भिरिङ्गीहरू यस्ता समस्याबाट उहाँ वञ्चित हुन त सक्नुभयो नि।
हजुर।
यसलाई सही प्रयोगले, सही तरिकाले उहाँहरूले प्रयोग गर्नुभयो भने उहाँ पनि सुरक्षित हुनुभयो। मैले यही नै भन्न चाहन्छु।
हजुर ma'am, thank you very much ma'am, धन्यवाद म्याम। नमस्कार।
नमस्कार।
ल विशेष गरी दाइ आज हामी किन जोड्दैछौँ र यो कार्यक्रम किन हामी तजुरमा गर्दैछौँ दाइ?
आज चाहिँ अन्तर्राष्ट्रिय कन्डम दिवस हो र हामी चाहिँ दोहोरो सुरक्षाको लागि कन्डमको सही प्रयोग, माया साटौँ, सङ्क्रमण नसाटौँ भनेपछि के छ भने एचआइभी लगायत यौनजन्य रोगहरू, सङ्क्रमणहरू नसाट्नको लागि चाहिँ कन्डमको सही प्रयोग गर्नुपर्छ र हामी सबैलाई यो सन्देश दिनलाई चाहिँ हामी आज यो कार्यक्रम गर्छौँ।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ। हजुर दाइ। हजुर दाइ। विशेष गरी कम्युनिटी सपोर्ट ग्रुपले वर्षेनी गर्दै आइरहेको छ होइन, सदैव होइन यो खालको सचेतना चाहिँ फैलाउँदै आइरहेको छ होइन। आउने दिनमा अझ पनि यसलाई अझ परिमार्जित गरेर परिष्कृत रूपमा अझ युवाहरूलाई चाहिँ हुन्छ नि त, खेल होला के होला दाइ, त्यस्तो के सम्भावना देखिन्छ?
त्यो सम्भावना छ। हामीले त्यो के भन्छ अरे त्यस्तो खालको खेल कार्यक्रम पनि गरेर अब आइन्दा चाहिँ त्यो जनचेतनाको लागि भन्दा पनि अहिले चाहिँ के छ भन्दाखेरि क्षति न्यूनीकरण एप्रोचमा हामीले काम गर्नुपर्छ र जसले गर्दाखेरि चाहिँ क्षति न्यूनीकरणको लागि यो सोझै व्यवहार परिवर्तनको लागि गर्ने हुनाले हामीले यो नाटक भन्दा पनि सोझै डाइरेक्ट भेटेर उहाँहरूसँग चाहिँ स्पष्ट रूपमा चाहिँ उहाँहरूलाई यो सन्देश दिने हो, कन्डमको सही प्रयोग गरौँ।
हजुर दाइ। के नाटकहरू होइन दाइ? हजुर दाइ। हजुर दाइ। हजुर दाइ। र साथसाथै दाइ हामी रक्सी लिन जान हिचकिचाहट हाम्रो बानी होइन दाइ, तर कन्डम लिन जानुको लागि चाहिँ हामी हिचकिचाहट मान्छौँ। ती व्यक्तित्वहरूलाई केही छ आजको दिनमा सन्देश दाइको मुखारबिन्दुबाट?
यो चाहिँ के छ भने मैले भनिसकेँ नि, हाम्रो आजको के अरे कन्डमको सही प्रयोग भनेर हामीले भनेको छौँ र कन्डमको सही प्रयोगले के हुन्छ भन्दाखेरि माया साटिने हो, सङ्क्रमण नसाट्ने हो।
हजुर दाइ। हजुर।
अनि कन्डमको प्रयोगले चाहिँ दोहोरो सुरक्षा हुन्छ।
हजुर।
हामी दुवैजनालाई चाहिँ के हुन्छ, दोहोरो सुरक्षा हुन्छ। र यसमा चाहिँ के छ भने एउटा सेफ सेक्स र सेफर सेक्स भन्छ र सेफर सेक्सको लागि चाहिँ कन्डम चाहिँ अनिवार्य कुरा हो र हामीले सेफर सेक्स, जसले सेफर सेक्सको जरुरी छ त्यो मान्छेलाई चाहिँ कन्डमको चाहिँ अति जरुरी छ।
हजुर दाइ। हजुर दाइ।
उहाँहरूले चाहिँ नहिचकिचाइकन कन्डमको प्रयोग गर्न सक्नुहुन्छ। र हाम्रो संस्थामा हामी हाम्रो डिआइसी, हाम्रो चाहिँ के अरे सिएमसी, अनि हाम्रो चाहिँ के अरे अफिस, अनि हाम्रो विभिन्न पिडियु एचआर को जति पनि अफिसहरू छ हामी चाहिँ त्यहाँ चाहिँ निःशुल्क कन्डम वितरण गर्छौँ।
हजुर दाइ। निःशुल्क।
र आजको कन्डम चाहिँ साह्रै राम्रो छ, डटेड छ, अनि त्यसपछि गएर के अरे स्ट्रबेरी फ्लेभरको एकदमै राम्रो कन्डम चाहिँ हामीले आज वितरण गर्दैछौँ।
हजुर दाइ। हजुर।
यो चाहिँ हामी प्रादेशिक जनस्वास्थ्य कार्यालय कास्कीलाई चाहिँ हामी हार्दिक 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 धन्यवाद दिन चाहन्छौँ आजको लागि कन्डम उपलब्ध गराइदिनु भयो।
हजुर। Thank you very much दाइ, thank you. ठिक छ हजुर, फ्लेभर ठिक छ नि बाबु यो होइन, किनकि हामीले नि तिमीलाई थाहा छ होइन? हो, डेट चाहिँ एक्सपायरी डेट, ए एक्सपायरी डेट चाहिँ ए रहेछ, अझ 4 वर्ष रहेछ होइन।
सेसन कार्यक्रम चाहिँ भइरहेछ। माया साटौँ सङ्क्रमण नसाटौँ भन्ने मूल नाराको सहित है, सही तरिकाले सधैँ प्रयोग गर्नुहोस् भन्ने रहेछ। अन्तर्राष्ट्रिय कन्डम दिवस भइहाल्यो, दोहोरो सुरक्षाका लागि कन्डमको सही प्रयोग भनेर चाहिँ ल यो राम्रो आएको। ल यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ है साथीहरू। फेवाताल आज हाम्रो स्टल यहाँ पनि हो होइन। विश्व कन्डम दिवसमा चाहिँ स्टल चाहिँ त्यहाँ बसिरहेको चाहिँ छ। सो यहाँको चहलपहल चाहिँ रमाइलो भइसकेको रहेछ क्या, फेरि एकदमै झकास रहेछ। ल नमस्कार दाइ, स्वागत छ दाइ।
नमस्कार, धन्यवाद।
विशेष गरी आज हामीले चाहिँ विश्व कन्डम दिवस चाहिँ मनाइरहेका छौँ। पक्कै पनि अब यो अलिकति चलपल एरियामा होइन दाइ, पक्कै पनि चुनौती आफ्नै ठाउँमा छ। व्यक्तिहरूलाई चाहिँ हामीले हुन्छ नि अब उहाँहरूलाई चाहिँ ल है भनेर चाहिँ अलिकति जिज्ञासा बनाउनको लागि पनि अलिकति चुनौती नै रहिरह्यो। दाइ आज कसरी चाहिँ हामी मनाउँदैछौँ भन्ने अलिकति व्याख्या गरिदिनु पर्ला।
आज अन्तर्राष्ट्रिय कन्डम दिवस यो अब संसारभरि नै मनाइन्छ आजको दिनमा र नेपालमा पोखरामा पनि हामीले विशेष गरी अन्तर्राष्ट्रिय कन्डम दिवस मनाइरहेको छ। यसको मूल उद्देश्य भनेको चाहिँ एउटा चाहिँ यौनजन्य रोगहरूबाट मान्छेलाई बचाउने भनेको यसलाई एचआइभीबाट बचाउने भयो, एउटा यौनजन्य सङ्क्रमणहरू बचाउने भयो एउटा। अनि अर्को भनेको चाहिँ उनीहरूको गर्भपतन, असुरक्षित गर्भपतन, गर्भ रहन सक्छ, त्यसबाट पनि कन्डमको प्रयोगबाट होइन असुरक्षित गर्भपतनहरू, गर्भ रहने कुराहरूलाई चाहिँ यसले बचाउन सक्ने भनेको यसले दोहोरो के भन्छ प्रोटेक्सन हुने भयो होइन।
हजुर दाइ,
एउटा चाहिँ हामीले यसले चाहिँ एचआइभी लगायत अन्य यौनजन्य सङ्क्रमणबाट पनि बचाउने भयो भने अर्को भनेको चाहिँ हामीलाई अनावश्यक गर्भ रहने सम्भावनालाई पनि यसले चाहिँ हटाउने भयो। त्यो कारणले कन्डमको महत्त्व चाहिँ एकदम आवश्यक छ अनि एकदम महत्त्वपूर्ण चाहिँ छ। कन्डमले हामीलाई हाम्रो जीवनमा चाहिँ सुरक्षित राख्दछ, हाम्रो जीवनलाई चाहिँ अझै राम्रो बनाउँदछ। यस अर्थमा कि उनीहरूमा चाहिँ अनावश्यक गर्भ रहने सम्भावना पनि कम हुने भयो भने उनीहरूमा हुन सक्ने यौनजन्य सङ्क्रमण लगायत एचआइभीका सङ्क्रमणहरू पनि नरहने भएको कारणले गर्दा यो कन्डमको महत्त्व निकै छ। त्यसकारण यो सबै जनमानसमा चाहिँ यसको बारेमा जनचेतना फैलाउनको लागि चाहिँ आज हामीले यो कार्यक्रम लेक साइडको छेउमा यहाँहरूको रमणीय स्थानमा चाहिँ हामीले यो कार्यक्रम गरिरहेको छौँ। यसको अर्को भनेको हामीले एचआइभीको रक्त परीक्षण पनि गराइरहेका छौँ। यसले मान्छेको आफ्नो जोखिमपूर्ण व्यवहारहरूलाई देखाउँछ र यदि उनीहरूमा एचआइभी अथवा यौनजन्य सङ्क्रमणहरू छ भने पनि फेरि के भन्छ अन्य रोकथाम उपचारहरूमा पठाउन सकिने भयो भन्दै बिदा हुन्छ।
Thank you very much दाइ। दिदी नमस्कार, धन्यवाद। दिदीले हामीलाई चाहिँ भाइ बहिनीहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर घरैबाट चाहिँ यसरी चिया बनाएर यसरी माया स्नेह बोकेर आएर दिदीलाई धन्यवाद एकदमै है, एकदमै हो नि है।
आज त भन्न आउँदैन क्या त्यो पनि।
ल दिदी नमस्कार, कार्यक्रम अगाडि बढिरहेको छ होइन दिदी। विशेष गरी आज हामीले होइन दिदी विश्व कन्डम दिवस मनाइरहेका छौँ। किन हामीले यो मनाउनु पर्दछ र यसको आवश्यकता समुदायमा किन छ भन्ने विषयमा अलिकति बोलिदिनु हुन आग्रह पनि गरेँ दिदी मैले।
हजुर, आज चाहिँ हामीले अन्तर्राष्ट्रिय कन्डम दिवस मनाइरहेको छौँ होइन। यो चाहिँ अब कन्डम भनेको दोहोरो सुरक्षाको लागि एउटा जनचेतनाको लागि पनि हो होइन। र यो चाहिँ हामीले चाहिँ अब एकअर्कासँग माया साटौँ, सङ्क्रमण चाहिँ नसाटौँ भन्ने एउटा नारासहित होइन आज चाहिँ अन्तर्राष्ट्रिय कन्डम दिवस मनाइरहेको हो। त्यसको लागि चाहिँ सबैजना सहभागी भइदिनु भएकोमा सबैलाई धन्यवाद।
Thank you very much दिदी। यस्तै गरी अमर सर नमस्कार।
नमस्कार।
विशेष गरी आज विश्व कन्डम दिवस छ, माफ गर्नु होला, के छ सर, कस्तो छ कार्यक्रम तपाईँहरूको?
आजको यो विश्व अन्तर्राष्ट्रिय कन्डम दिवस एकदम प्रभावकारी भइरहेछ। यो अघि म्यामले भनिसक्नुभयो, दोहोरो सुरक्षाको लागि चाहिँ एउटा चाहिँ नचाहिएको, आफूलाई नचाहेको गर्भ रोक्नको लागि हो भनेदेखि अर्को चाहिँ यौनजन्य सङ्क्रमणहरू रोक्नको लागि, जस्तै एचआइभी, यौन रोगबाट चाहिँ जोगाउनको लागि चाहिँ ठिक हुन्छ।
Thank you very much. Chhabi भाइ नमस्कार।
नमस्कार।
सम्पूर्णलाई शुभकामना पनि दिनु होला विश्व कन्डम दिवसको अवसरमा।
एकदम एकदम आज हामीले यो अन्तर्राष्ट्रिय कन्डम दिवस मनाइरहेका छौँ। हामीले यो पोखराको वार्ड नम्बर 6 एक साइडमा एलपिटिसी राखेर कन्डमको बारेमा जानकारी दिइरहेका छौँ, कन्डम पनि वितरण गरिरहेका छौँ, साथै हामीले एचआइभी परीक्षण पनि गरिरहेका छौँ है। यसमा चाहिँ हामीले यो विशेषतः कन्डम दिवसको अवसरमा हामीले चाहिँ कन्डमको फाइदाको विषयमा पनि कुरा गरिरहेका छौँ है। कन्डमको प्रयोग किन, के का लागि होइन, कन्डम प्रयोग गर्दा के फाइदा हुन्छ, नगर्दा के हुन्छ भन्ने विषयमा पनि जनचेतनामूलक कार्यक्रम पनि अगाडि बढिरहेका छौँ।
हजुर,
हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। हस्, धन्यवाद।
thank you very much.
यसै गरी म्याडम नमस्कार, सुकु म्याडमलाई नमस्कार, शुभकामना दिनुहुन आग्रह मात्र गरेँ मैले।
नमस्ते सर। नमस्ते सर। हुन्छ, आजको यो विशेष दिनमा के अरे अन्तर्राष्ट्रिय कन्डम दिवसको दिनमा चाहिँ माया साटौँ सङ्क्रमण नसाटौँ भन्ने जुन मूल नाराको साथ चाहिँ यहाँ सबैजना उपस्थित भइदिनु भयो। कार्यक्रम चाहिँ जुन सोचे भन्दा पनि एकदमै भव्य रूपमा सफल भयो। यसको लागि धेरै धेरै शुभकामना सबैजना पार्टिसिपेन्ट।
Thank you very much. ल यस्तै गरी चाहिँ हामी कार्यक्रममै छौँ साथीहरू, सम्पूर्णलाई चाहिँ धन्यवाद पनि हामीले दिँदै गरिरहेका छौँ। र विकास नमस्कार, विशेष सबैलाई शुभकामना पनि दिनु पर्ला आज
हजुर नमस्कार। ल, आज के अरे ह्याप्पी ल कन्डम दिवस ल सबैजना।
सम्पूर्णलाई, होइन? ल thank you very much Vikas.
विश्व कन्डम दिवस।
र हामी जोड्दैछौँ साथीहरू, पक्कै पनि अब यो कार्यक्रम निश्चय त अब होइन अन्त अन्त पनि जस्तो भयो। म्याडम नमस्कार, शुभकामना मात्र व्यक्त गरिदिनु हुन आग्रह गरेँ मैले।
आज अन्तर्राष्ट्रिय कन्डम दिवस है।
हजुर
कन्डम दिवसको उपलक्ष्यमा हामी कम्युनिटी सपोर्ट ग्रुपद्वारा यो सेलिब्रेसन गरिरहेका छौँ।
हजुर
निकै फलदायी रूपमा सबै इच्छुक भएर यहाँ हिँड्ने, घुम्न आउने सबैजनाले इच्छुक रूपमा चाहिँ इन्ट्रेस्टिङ तरिकाले चाहिँ सुनिराख्नु भएको छ, मनाइराख्नु भएको छ।
हजुर,
राम्रो फलदायी रूपमा भयो कार्यक्रम सञ्चालन। धन्यवाद।
Thank you very much ma'am. ल है,
चारजनालाई देखा जम्मा।
दाइको बजेट सकियो दाइ?
6 टन्नै छ अझै।
ए
स्टक छ।
5000 छ।
हामी 6 बजीसम्म बस्छ हामी
ए जस आजको कार्यक्रम अब अन्तमा छौँ हामी दाइ।
छैन, 5 बजीसम्म।
छैन, 5 बजीसम्म हामीसँग स्टक अझै 40,000 कन्डम छ।
ए 5 बजीसम्म हामी बस्छौँ।
40,000 होइन।
दाइ चाहिँ यहाँ कतिजनालाई गर्नुभयो, चट्ट टिप्पणीमा हुनुहुन्छ।
कति दाइ?
यस ल my friend सक्यो, लगभग कार्यक्रम सक्यो। अब यहाँबाट मुभ हुनु पर्ला। यहाँ त रमाइलो छ दृश्यहरू मान्छेहरूको है, गजबको छ। सो my friend अब सम्पूर्णलाई चाहिँ ह्याप्पी विश्व कन्डम डे भन्न चाहन्छु। सो आज अलिकति कार्डलेटर राखेको कार्यक्रममा सहभागी हुन पाइयो, सो that यो भिडियो म यहीँ बिट पनि मार्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न भन्न छ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दा फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ लोकले यहाँबाट बिदा लिन चाहन्छ। जय नेपाल।